नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु र अब चाहिँ टप 5 न्युजहरू सुरु गर्न चाहन्छु पहिलो न्युजबाट। र पहिलो न्युज चाहिँ रहेको छ स्पोर्ट्स फिल्डबाट। तपाईँलाई थाहै होला, विगत धेरै दिन अघिदेखि गार्ल्याङ गोल्ड कप भइरहेको छ र यो गार्ल्याङ गोल्ड कप चाहिँ लप्चु पेसोक दार्जिलिङमा भइरहेको छ। अर्गनाइज गरेको चाहिँ आइबिएससी गार्ल्याङद्वारा अनि यो चाहिँ गार्लाङ स्टेडियम लप्चु पेसोकमै भइरहेको थियो र त्यसको चाहिँ आज फाइनल खेला थियो र त्यो फाइनल खेला चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न भएको छ र मानिसहरूको पनि एकदमै भिड देखिएको थियो त्यो स्टेडियममा र मानिसहरूले भरपुर साथ दिएको छ यसपालिको गार्ल्याङ गोल्ड कपलाई। अघिल्लो दिनहरूमा पनि त्यस्तै थियो, झन् आज फाइनलको दिन त एकदमै खचाखच भिड देखियो र यो फाइनल खेला चाहिँ आज Georgian FC Kalimpong versus Sikkim Police भएको थियो र जुन चाहिँ खेला चाहिँ सिक्किम पुलिसले जित्न सफल भयो र सिक्किम पुलिसको 1, जर्जियन एफसी कालिम्पोङको चाहिँ 0, यो 1-0को अन्तरले चाहिँ सिक्किम पुलिसले जित हासिल गर्न सफल भयो र सिक्किम पुलिस यसपालिको गार्ल्याङ गोल्ड कपको विनर बन्न पुग्यो र सिक्किम पुलिसलाई धेरै बधाई हामी पनि दिन चाहन्छौँ। र खेला एकदमै राम्रो भएको थियो र दर्शकहरूलाई पनि एकदमै मजा आयो खेला हेर्दाखेरि, किन भन्दाखेरि 1 र 0 को अन्तरले मात्र निर्णायक खेल भयो र गार्ल्याङ गोल्ड कप अर्गनाइजर कमिटीलाई पनि एकदमै शुभकामना। अघिल्लो दिनहरूमा पनि यस्तै राम्रो प्रकारले फुटबलहरू अर्गनाइज गरिराख्नुहोस् र दर्शकहरूलाई मनोरञ्जन दिने काम त भइहाल्छ। र अब अर्को दोस्रो नम्बरको न्युजपट्टि जान चाहन्छु। दोस्रो नम्बरको न्युज चाहिँ के छ भन्दाखेरि Separate State Coordination Committee, Separate State Coordination Committee भनेर एउटा ग्रुप छ, छुट्टै राज्य समन्वय समिति नेपालीमा भन्दाखेरि चाहिँ। र यो सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले चाहिँ एउटा प्रेस मिट गरेको थियो हिजो र त्यो प्रेस मिट गर्दै गर्दाखेरि चाहिँ त्यहाँको मेम्बरहरूले चाहिँ पहाडले अहिले के माग्दैछ, के भन्दैछ, यहाँको जनताहरूको मुड कस्तो छ भन्ने कुराहरू चाहिँ उहाँले अगाडि सार्नु भएको थियो त्यो प्रेस कन्फरेन्समा। अरू बाँकी उहाँहरूले यो सेपरेट स्टेट कोअर्डिनेसन कमिटीको मेम्बरहरूले अरू के भन्नुभयो, आउनुहोस् एकचोटि सुनौँ।
जय हिन्द सम्पूर्णमा। हाम्रा आज तपाईँहरू आइदिनु भयो, मिडियाका साथीभाइहरू, तपाईँहरू आइदिनु भएकोमा पनि धन्यवाद। आज हामी सेपरेट स्टेट कोअर्डिनेसन कमिटीबाट आज यो हाम्रो तेस्रो सङ्गठनिक सभा थियो, जसको मूल उद्देश्य हो अब समयको माग अनुसारै हामी चल्नु पर्यो। अब पहाडले आज के भन्दैछ र के माग्दैछ त्यो विषयलाई लिएर नै आजको चर्चा थियो। जुन प्रकारले आज पहाडमा राजनीतिमा लम्पसारवाद आएको छ, त्यो लम्पसारवादमा हाम्रो मानिसहरू पिसिन लागेको छ। तपाईँ बगान हेर्नुहुन्छ, बजार हेर्नुहुन्छ, यहाँको आर्थिक अवस्था, यहाँको नोकरी, हरेक चिजहरूलाई चाहिँ अब मानिसहरू वाक्कै भएको छ र मानिसहरूले परिवर्तन माग्दैछ। त्यो कारणले गर्दा आज हामीले यहाँनिर गोर्खाल्यान्ड मात्र नभनेर किन गोर्खाल्यान्ड र कसरी गोर्खाल्यान्ड, र यहाँनिर अर्को कुरो छ विशेष गरेर नेतृत्वको चरित्र। अब हामीलाई त्यस्तो नेतृत्वको चरित्र चाहिएको छ जो चाहिँ पैसा, स्त्री र मद मदिरामा भुलिँदैन र एउटा स्वच्छ छवि भएको, चरित्र भएको व्यक्तिहरू नै अगाडि आउनुपर्छ। र हामीले भोग्यौँ, जुन नेताहरूलाई हामीले विश्वास गर्यौँ उहाँहरूलाई, किनकि हाम्रोमा चाहिँ पहाडमा कस्तो छ भन्दा आइडोलाइजेसन, कुनै पनि व्यक्ति आउँछ, ठुलो ठुलो शब्द बोल्छ। हाम्रो मानिसहरू यति साह्रो चेतनाहीन छ कि अलिकति ठुलो कुरा गर्यो, बाटो बनाइदियो, बिमारीलाई दबाई दियो, उनीहरूको घरमा रासन भरिदियो भने हाम्रो मानिसले चाहिँ त्यो नै उनीहरूको आफ्नो व्यक्तिगत साहुलियत पुरा गर्दा गर्दा नेताहरू पनि जनताहरूको एउटा व्यक्तिगत साहुलियत पुरा गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो एउटा बाटो र दिगभ्रमित भएर बाटो बिर्सेर कुन मुद्दा सुरु गरेर हामीले चाहिँ यो जनतालाई अगाडि ल्याएको थियौँ भने मुद्दा बेचेर उनीहरू व्यक्तिगत स्वार्थ पूर्ति गर्न लाग्यो र त्यो स्वार्थ पूर्ति गरेर आज जुन अवस्था हाम्रो तपाईँले देख्नुहुन्छ, यो झुन्डको सबैले भुक्तभोगी भयो र कहाँ हाम्रोबाट चाहिँ भुल भयो, त्यो भुलहरूलाई सुधारेर चाहिँ अब चाहिँ यस्तो नहोस् र यो जसले पनि गर्छ उनीहरू नै यो जुन चाहिँ जेनेरेसनको चाहिँ उनीहरू जिम्मेवार हो र यो जिम्मेवारी लिएर चाहिँ हामी आएको छौँ। र गोर्खाल्यान्डको मुद्दा हर कोहीले बोक्ने क्षमता छैन। गोर्खाल्यान्डको मुद्दा त्यही व्यक्तिहरूले मात्र बोक्नु सक्छ जसको छवि स्वच्छ छ, जसको चरित्र चाहिँ स्वच्छ छ, जसले अहिलेसम्म पैसा, स्त्री, मद, मदिरामा चाहिँ आफ्नो छवि बिगारेको छैन। धन्यवाद।
ओके, अब थर्ड नम्बर न्युज। थर्ड नम्बर न्युज चाहिँ ओरेन्ज फेस्टिभलले लिएर अस्ति भर्खरै कलकत्तामा पनि भइरहेको थियो, अहिले चाहिँ हाल कालिम्पोङमा चलिरहेको छ ओरेन्ज फेस्टिभल। जुन चाहिँ ओरेन्ज फेस्टिभलमा चाहिँ धेरै स्टलहरू, ओरेन्जको स्टल प्लस ओरेन्जबाट बनिएको जुसहरूको स्टल अनि अरू अरू सामानहरूको पनि एक दुईवटा स्टल तपाईँहरूले पाउन सक्नुहुनेछ। अनि यो कालिम्पोङ ओरेन्ज फेस्टिभलमा चाहिँ स्पेसली अब ओरेन्ज फेस्टिभल भनेपछि ओरेन्जकै मेला लाग्ने गर्छ। धेरै ठाउँहरूबाट धेरै मानिसहरूले आफ्नो आफ्नो ओरेन्ज प्रदर्शनमा ल्याएको थियो। अहिले घरि त्यहाँ ओरेन्ज फेस्टिभल चलिरहेको छ। यो साथसाथै केही साङ्गीतिक कार्यक्रम, केही नाचगान, मनोरञ्जनको लागि यो कार्यक्रमहरू पनि राखिएको देखियो। अहिले कालिम्पोङमा चलिरहेको छ ओरेन्ज फेस्टिभल। र यो चाहिँ थियो थर्ड न्युज। अब रहेको छ फोर्थ न्युज। फोर्थ नम्बरको न्युजमा चाहिँ दिल्लीको धरना, हैन। अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दिल्लीमा धरना, अनि त्यो धरना चाहिँ फ्राइडे अनि स्याटरडे, मतलब हिजो अनि अस्ति, हैन, 2 दिन चलेको थियो। अनि त्यो धरना चाहिँ चल्दै गर्दाखेरि दार्जिलिङबाट गएको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई चाहिँ अरू विभिन्न ठाउँहरूको धेरै अरू सङ्घ संस्था समूहहरूले चाहिँ सपोर्ट गरेर दिल्लीमा एकदमै भव्य तरिकाले 2 दिने धरना चलियो। र त्यो धरनामा धेरै वक्ताहरूले धेरै कुरोहरू पनि त्यहाँ गर्नुभयो। र यसै क्रममा अरू अरू ठाउँबाट आएको धेरै प्रतिनिधिहरूले पनि बोल्नुभयो त्यहाँनिर। तर समग्रमा भन्नुपर्दा धरना, 2 दिने धरना फ्राइडे एन्ड स्याटरडेको एकदमै सफलतापूर्वक भयो भन्ने जानकारी आएको छ। र अब अर्को लास्ट अन्तिम 5 नम्बर खबर। 5 नम्बर खबरमा चाहिँ आज खरसाङको गोर्खा लाइब्रेरीमा यो 22 डिसेम्बरमा हुन गइरहेको जातिको लागि नयाँ समीकरण भनेर हाम्रो पार्टीको अजय एडवर्ड्सज्यूले जुन चाहिँ भन्नुभएको थियो, त्यसैको विषयमा मिटिङ चलेर गोर्खा लाइब्रेरीमा चाहिँ खरसाङको मिटिङ चलेर धेरै पार्टीहरूबाट धेरै नेताहरू चाहिँ त्यहाँ सामेल हुनुभएको थियो। र यो मिटिङमा चाहिँ धेरै नाम चलेको खरसाङको नेताहरू पनि सामेल भएको देखियो। र अब 22 तारिक डिसेम्बरको दिन नयाँ समीकरणले के कस्तो हलचल ल्याउँछ पहाडको राजनीतिमा, त्यो त हेर्न बाँकी नै छ। तर त्योभन्दा अघि नै खरसाङमा चाहिँ धेरै पुराना नेताहरू एकजुट भएको देखियो। अब आगामी दिनहरूमा के हुँदै जान्छ त्यो हेर्दै जानुपर्छ। हामी तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ। र यो चाहिँ थियो टप 5 न्युजहरू। अब म तपाईँहरूलाई 3टा बोनस न्युज दिन्छु, छोटो छोटो खालको। बोनस न्युज चाहिँ के हो भन्दाखेरि नम्बर 1मा जुन चाहिँ मोदी क्याबिनेटले बिल पास गरेको थियो वान नेसन वान इलेक्सन भनेर, अस्ति भर्खर मैले भनेको थिएँ, त्यो वान नेसन वान इलेक्सनको बिललाई चाहिँ हाम्रो पहाडको GNLF Gorkha राष्ट्रिय मुक्ति मोर्चा पार्टीले चाहिँ फुल ह्यान्डेडली सपोर्ट गर्ने भएको छ। उहाँहरू एकदमै मोदीजीको डिसिजनमा खुसी हुनुहुन्छ र उहाँहरूले बीजेपी अनि मोदी सरकारलाई फुल सपोर्ट दिने भनेर भन्नुभएको छ। र यो चाहिँ थियो एउटा बोनस न्युज। अर्को बोनस न्युज चाहिँ छ, अहिले जुन चाहिँ चलिरहेछ जातीय बोर्डहरू, धेरैवटा 16वटा जति बोर्डहरू छ पहाडमा, त्यो बोर्डहरू चाहिँ अहिले चलेमान थिएन। अब चाहिँ चलाउनुको लागि त्यो बोर्डहरूको धेरै मान्छेहरू अहिले चहलपहलमा लागिरहेको छ।
र बोर्डको जुन चाहिँ मोनिटरिङ कमिटी बनिएको छ त्यसको चेयरम्यान हाम्रो जिटिए चिफ अनित थापाजी हुनुहुन्छ र भाइस चेयरम्यान चाहिँ एलबी राई, मिरिक म्युनिसिपालिटीको चेयरम्यान, र उहाँ दुईजनालाई मोनिटरिङ कमिटीमा राख्नुभएको छ र धेरै बोर्डको मान्छेहरू चाहिँ उहाँ दुईजनाकोमा धाउने कार्यहरू चलिरहेको छ र धेरैजसो बोर्डहरूभित्र नै पनि धेरै समस्याहरू देखिएको हामीले पाइरहेका छौँ। सोसल मिडियाको थ्रु हामीलाई चेयरम्यान बदलिनु पर्यो भन्छ कोही बोर्डले, कोही बोर्डले हामीलाई त्यो मेम्बर बदलिनु पर्यो, हामीलाई भाइस चेयरम्यान बदलिनु पर्यो, यस्तो कुराहरू पनि हामीले सुनिरहेका छौँ। र अब चाहिँ लास्ट नम्बर बोनस, सिलगढीको कावाखाली मैदानमा चाहिँ 1 लाखजना मान्छेले गीता पाठमा पार्टिसिपेट गरेको छ। यो चाहिँ सिलगढीको लागि एकदम हिस्टोरिकल डे पनि बनिएको छ, किन भन्दाखेरि 1 लाख मान्छेले पार्टिसिपेट गरेको छ गीता पाठमा। अनि यो कार्यक्रम चाहिँ एकदमै भव्य तरिकाले कावाखाली मैदानमा सिलगढीमा सम्पन्न भएको छ र यसैको सानो झलक पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो चाहिँ थियो आजको न्युजहरू, साथसाथै बोनस न्युजहरू। यो टप 5 न्युजहरूले पनि तपाईहरुलाई अलिकति हाम्रो क्षेत्रको बारेमा ज्ञान दियो होला भन्ने म आशा गर्दछु। र तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीलाई मोटिभेट पनि गर्न सक्नुहुनेछ। र फेरि टप 5 न्युजहरूमा तपाईहरुसँग भेट्ने बाचासहित आजलाई चाहिँ छुट्टिन्छु। Thank you so much.